हेलो एभ्रिवान, ग्रेस किचनमा तपाईहरुलाई स्वागत छ। फेरि पनि हामी धेरै दिनको बादमा कतिपय समस्याले गर्दा हामी भिडियो हाल्नु पाएन, तपाईहरुलाई हामी एकदमै क्षमा प्रार्थी छौँ। र आज चाहिँ सबैको मनपसन्द रेस्टुरेन्ट जस्तै अनि मटर पनिर हामी बनाएर देखाउने छौँ। यसको लागि चाहिँ हामीलाई चाहिन्छ, मैले यो प्याज है, प्याज अनि हरियो रातो खोर्सानी फ्रेस अनि अदुवा लसनलाई एकैचोटि पिसेको छु ल। अनि यहाँ 3टा टमाटर लिएको छु। अलिकति हामीलाई घिउ पनि चाहिन्छ फ्लेभरको लागि, यो अप्सनल हो, तपाईहरुले रिफाइन्ड तेल पनि युज गर्न सक्नुहुन्छ। अनि हामीले यो फ्रेस पनिरलाई काटेर हल्का हामीले फ्राई गरेको छौँ। यो मटर, यो फ्रोजन मटर हो, तपाईहरुले के भन्छ फ्रेस मटर पनि लिन सक्नुहुन्छ। यसको लागि हामीलाई यो हल्दी, यो घरमै भुनेको यो रोस्टेड जिरा हो है, भुनेको जिरा, धनियाँ, कश्मीरी लाल मिर्च, यो चाहिँ पिरो हुँदैन, यसले चाहिँ खानामा एकदमै राम्रो कलर दिन्छ। अनि हामीलाई यो कस्तुरी मेथी चाहिन्छ, कस्तुरी मेथीले चाहिँ एकदमै राम्रो फ्लेभर दिन्छ मटर पनिरमा। र यति मात्र चाहिन्छ। अब हामी यसलाई बनाएर देखाउनेछौँ है। ल, हाम्रो यो तावा खरिसकेको छ। यसमा सबभन्दा पहिला म घिउ हाल्छु। घिउले चाहिँ एकदम राम्रो फ्लेभर दिन्छ। तपाईहरुले घिउ छैन भने अप्सनल हो। यसमा अघि क्या पनिर फ्राई गरेको तेल पनि छ यसमा अलरेडी, अनि तेल तपाईहरुले आफ्नो अनुसारले राख्नुहोला है। यो तेल खरिन दिनेछौँ। अलिकति ट्राई गर्छु, फल्यो फलेन है, फलेछ। अब यसमा हामी यो पिसेको प्याज, अदरक, लसुन अनि यो हाल्नेछौँ ल, टमाटर पिसेको। यसलाई मजाले भुन्नुपर्छ है। यो भुनेर चाहिँ पाक्नुपर्छ प्याज। जब यसले तेल छोड्छ हामीले सोच्नुपर्छ कि यो प्याज पाकेको छ भनेर। ल ल हेर्नुहोस् त, अब हाम्रो यो पाक्यो, यसले रोगन छोड्यो नि हो। अब यसलाई चाहिँ फ्लेम एकदमै सानो गरेर हामी मसला यसमा मिक्स गर्नेछौँ है। तपाईहरुले हाई हिटमा गर्नु भने गरम मसला, यो भुनेको जिरा अलिकति है, यो घरमै भुनेको एकदम राम्रो स्वाद आउँछ यसले हैन। अन्त यो धनियाँ, यो पनि धनियाँ घरमा नै हामीले पिसेर बनाएको, अलिकति धनियाँ हो। त्यस पश्चात हामीले हाल्नेछौँ यो हल्दी, अलिकति हल्दी, अनि यो हाल्छौँ यो लाल मिर्च। ल, यसले चाहिँ यो पिरो हुँदैन, एकदम राम्रो यो कलर दिन्छ। अब नुन, तपाईँले स्वाद अनुसारले नुन हाल्नुहोस् हो। नुन चाहिँ कम्ती नै हाल्नुहोस्, पछि लागेन भने चाहिँ फेरि तपाईँहरूले एड गर्नु सक्नुहुन्छ नि त होइन। सर्को भयो भने त फेरि साह्रो पर्छ एडजस्ट गर्नु होइन। अब यसलाई यसरी, अब यो भइसकेपछि चाहिँ अब यसमा हामी के हाल्नेछौँ, यो टमाटर। टमाटर हालेर अब यसलाई फेरि फ्लेम हाई गरेर चाहिँ यसलाई पकाउनुपर्छ। ल, यसलाई मजाले पकाउनुपर्छ। जब पाकिसकेपछि यसले एकदमै दामी कलर दिन्छ। अब हामी चाहिँ यसमा मटर हाल्नेछौँ। यो फ्रोजन मटर हो, अलरेडी यो पाकिसकेको छ होइन। अब हामी यसमा पनिर, हेर्नुहोस् त कति दामी कलर आयो। अब यसलाई अलिकति पाक्न दिनुपर्छ। त्यसपछि हाम्रो मटर पनिर रेडी हो। यसलाई चाहिँ हामी कस्तुरी मेथी हल्का के गर्नुपर्छ, यसलाई ब्राउन गर्नुपर्छ, रोस्ट गर्नुपर्छ। रोस्ट गर्दाखेरि चाहिँ एकदम दामी जल्छ नि यसलाई एकदम ध्यानपूर्वक तावा यसलाई यो प्यानलाई चाहिँ तताएर गरेपछि यो अलरेडी भइसक्यो हो। अब एकछिन बादमा यसलाई हाल्नुपर्छ ल। यो अब हेर्नुहोस् त कति दामी भएको छ। अब यसमा हामी कस्तुरी मेथी हाल्छौँ। कस्तुरी मेथीलाई चाहिँ तपाईँहरूले हाल्दाखेरि यसलाई मरेर यसले चाहिँ एक्स्ट्रा फ्लेभर दिन्छ हो। हेर्नुहोस् त, तपाईँहरू यो चाहिँ नान पराठासँग खानु सक्नुहुन्छ। यसमा हामी अलिकति घिउ हो, एकदमै दामी। तपाईँहरूले यसरी नै बनाएर खानुहोस् है। हेर्नु त रेस्टुरेन्टलाई फेल छ। ल हामी अब यसलाई डिस आउट गर्छौँ। हेर्नुहोस् त पनिर